हामी चाहिँ मकै भाँच्दैछु होइन। आमा घर गर्दैन, घर। हामी good morning, welcome back to my new vlog. आज चाहिँ म चाहिँ गाई दुहुँदिनँ, आमाले दुहुनु हुँदैछ। मैले चाहिँ आज चाहिँ अलिक उ त्यो हेल्प पाएको छु, आमाले दुहुनु हुँदैछ। आमा आउनुभयो नि त, त्यही भएर आमाले दुहुनु हुँदैछ। यता आमालाई गाईले चिन्नु भएन अरे, अनि हान्नु खोज्दैछ अरे। बाछा चाहिँ पुरा हिलो हिलो भएछ। अनि आमाले त यति दुलाइसकेछ, म त यति मात्रै दुहुन्छु क्या। गाईले देख्दा दिएको दिएको गर्छ नि त, त्यही भएर म त अलिकति मात्रै धुन्छु। अनि आज चाहिँ आमाले अलिक बेसी दुहुनु भएछ, आज धुनु हुँदैछ, अलिक धेरै धेरै धुनुपर्छ भन्नुहुँदैछ नि त, त्यही भएर आमाले धुनु हुँदैछ। म चाहिँ यता सब्जी बनाउँदै थिएँ आउटेङ्गाको। डोरालाई म तपाईँहरूलाई सब्जी देखाउँछु ल। साथीहरू, यो चाहिँ मेरो सब्जी आउटेङ्गा र मटर अनि तिल बनाउनुहुन्छ कि आमाले। मैले चाहिँ आउटेङ्गा भुटिदिएको, मैले चाहिँ हेरेको, आमाले पछाडि जानुभएको थियो नि त। यति पो भएछ। अब यसमा तिलको त्यो हाल्छ होला। त्यो अब म चाहिँ कपडा धुनु जाने हो। हामीहरूको पाइपमा चाहिँ पानी दिएको छैन नि त, रातिभर लाइट छैन, अनि त्यही भएर पानी पनि दिएको छैन। यहीँ पानी खाली छ। अब म चाहिँ बोजूहरूको ट्युबवेलमा धुनु जान्छु, किनकि उयो के भन्छ अरे, आमाको कपडा यता छ अनि मेरो पनि छ नि त, त्यही भएर। अनि के भन्छ, बोजूहरूको ट्युबवेलमा गएर धुन्छु म चाहिँ। अनि आमा पनि मिटिङमा जानुपर्छ, भात पनि खाएको छैन नि त। आमा मिटिङबाट आएपछि चाहिँ भात खान्छु हामीहरू चाहिँ। अनि फास्ट म कपडा धोइहाल्छु, यतिकै के बसिराख्नु होइन, कपडा धोएर खतम गर्छु अनि भरे आफूलाई आराम हुन्छ। मैले चाहिँ कपडा सपडा पनि धोइसकेँ, अब चाहिँ भात खाने। आमा पनि आउनुभयो, अब भात खाने हामीहरू चाहिँ। कपडा भिज्यो अरे, मलाई हेल्प गर्यो नि त, त्यही भएर।
त्यो दुध राखिदिनु बाख्रालाई।
के भन्नुहुँदैछ हेरौँ विगति।
ए।
ए खान्छु म पनि, विगति भयो अरे। यता अब भात पस्किने अनि भात पस्केर खाने अनि त्यहाँबाट बाख्रा सार्नु जाने। त्यो चाहिँ हामीहरूको विगति। अब हामी चाहिँ विगति खाने, त आमाले पनि खाइसक्नु।
त्यो पहिला एउटा गाई थिएन, यो के अरे?
मिठो।
कोथरी गाई थियो त। हो, त्यो गाईको त 3 दिनमै सँगै म दही नै पर्छ, घिउै पर्छ।
यो फास्ट भएर होला।
यसरी उयो 7 दिन 8 दिन उयो गर्नेमा म दही बनाएर त्यो गर्दा नि दह्रो घिउ पर्छ। म त योपालि कस्तो।
मिठो। त्यो विगति पनि खाइसक्यो। अब चाहिँ म चाहिँ भात खाएको, आमा भात, त्यहाँ सब्जी, यता चाना मटर, चाना भुटेको। म चाहिँ भात खान्छु। यता आमा खाँदैछ, यता बहिनीको लागि। बाउले त अघि खाइसक्नु भयो। आमाको अचार। ल साथीहरू, भात सबै पनि खाइसकेँ, काम पनि सकिसकेँ। अब चाहिँ मकै भाँच्नु जानु लागेको। मकै के भन्छ, सुगाले खाइसक्नु आँट्यो, सबैको भाँचिसक्यो नि त, काँचोमै भाँच्दैछ नि त सबैले। भोलि पर्सि फेरि हात्तीको डर हुन्छ नि त, त्यही भएर चाहिँ हामीहरूको पनि अब भाँचिहाल्ने। सबैले भाँचिसक्यो भने लास्टमा हाम्रो पऱ्यो भने त फेरि हात्तीले खान्छ भने हामीहरूकोतिर हात्ती आउँछ नि त, त्यही भएर हामी पनि अब आजदेखि भाँच्ने, म र आमा जाने अब भाँच्नुको लागि। सबै काम सकेँ, अब चाहिँ मकै भाँच्नु जाने आमा र म। साथीहरू, अब म चाहिँ मकै भाँच्नु लागेको, लागेको होइन, हिँडेको। आमाले चाहिँ भाँच्नु हुँदैछ। उता मकै त्यति मजाले त पाएको छैन, तर पनि भाँचिहाल्ने। बोजूहरूले यतिको मात्र भाँच्दैछ, त्यही भएर हामीले पनि भाँच्ने। अब म पनि भाँच्छु। यति बेसी गरम छ, घाम छैन र पनि हप हप छ। त्यो आमाले चाहिँ यति भाँचिसक्नु भएछ, उता भाँच्नु हुँदैछ। यति छिटो यति जल्दी भाँचिसकेछ यत्रो। अब म पनि भाँच्छु, डर चाहिँ म साँप। ओहो, झन् हामीहरूको बारीमा कुरो छैन नि। हामी चाहिँ मकै भाँच्दैछु होइन, आमाले चाहिँ उता भाँच्नु हुँदैछ। आमाको डोको चाहिँ भर्ती भएर अनि त्यही भएर आमाले चाहिँ डोको राखेर भाँच्नु हुँदैछ, मेरोमा पनि हालिदिनु हुँदैछ। अनि मेरो चाहिँ यति भयो, देख्यो कि देखेन थाहा भएन। यता आमाले मलाई हालिदिनु हुँदैछ, अनि म चाहिँ यता भाँच्दैछु। ए टाउको भारी भयो, एउटा हातले अप्ठ्यारो हुन्छ रहेछ साथीहरू, म भरे भेट्छु ल। आमा र मैले चाहिँ एक एक डोको बनाएँ, त्यसपछि हामी घर जानु लागेको। यता हामीले यति भाँचिसक्यो, यता आमाले बोकेर जानु हुँदैछ, यता म पसिना, यता आमाको, यता म। अब चाहिँ राख्ने हो, त्यहाँबाट पानी खाने अनि फेरि आउने। अब हामी चाहिँ मकै खसाल्ने, किनकि हामीहरूको मकै त्यति राम्ररी पाकेको नरहेछ नि त, त्यही भएर अब चाहिँ हामी यति नै गर्ने। 5-6 दिन पछाडि हामी फेरि भाँच्ने। के भन्छ अरे, यस्तो काँचो काँचो अनि कहाँ यसरी भाँचेर हुन्छ, ओजनै आउँदैन अरे। अनि त्यही भएर हामी चाहिँ नभाँच्ने, अब यति चाहिँ कुखुराको लागि भए पनि खस ल्याउने आमा र म भएर होइन। अनि यता आमा चाहिँ बाख्राको खोर सफा गर्नु खोज्दैछ, अब म चाहिँ यता मकै खसाल्छु। अब के गर्ने साथीहरू, भरे मकै ओजन आएन भने खतम। अनि त्यही भएर चाहिँ हामीले चाहिँ नछिरे नभाँच्ने भनेर भनिसकेको। र हामीले चाहिँ यति छिलिसकेँ आमा र म भएर। हामीहरूको चाहिँ यो दसैँ खर्च हो नि त, त्यही भएर अब चाहिँ के भन्छ राम्ररी गर्नुपर्छ। के भन्छ सुकेपछि मात्रै भाँच्ने, नभए त ओजन आउँदैन, पैसा पनि बेसी आउँदैन भरे दसैँ खर्च पुगेन भने होइन। अनि यता चाहिँ यति नै भाँच्यो हामीले चाहिँ आमा र मैले। के को खर्च हो आमा?
दसैँको।
दसैँको खर्च हो यो चाहिँ। हामीको चाहिँ दसैँको खर्च यति नै छ। तिल पनि छ, तर तिल भएकै छैन, पाकेको छैन। अब पाक्छ तिल पनि, तर यो मकै चाहिँ हामीको दसैँको खर्च अरे नि त। दसैँमा नाना लगाउनु परेन, मामा घर चिच्ची खानु जानु परेन साथीहरू।
कमाउनु पनि छैन।
हामीको कमाउने पनि छैन, अब यही मकैहरूको भरमै बस्नुपर्छ साथीहरू, मामा घर चिच्ची खानु जाने। ओ यसले पनि हामीलाई सघाउनु आउँदैछ पाङ्रीले। सक्नुहुन्छ ल ल ल तम्यो घर गर्दैन, तम्यो घर। हामीको कान्छी चाहिँ यहाँ सुतिरहेको छ।
एक नम्बर
एक नम्बर।
सुन्दर।
हामीले चाहिँ मकै पनि खसालिसकेँ। आमा र मैले एक एक डोको ल्याएको थिएँ नि त, कति भयो तपाईँलाई म देखाउँदैछु ल मकै। ए यति नै भयो, दुई डोको चाहिँ यति नै आयो होइन। उता चाहिँ खुइलेर खुइली छ मकै चाहिँ, अनि यता यति नै हो। बेसी भएको साथीहरू मकै चाहिँ किराले खाएको रहेछ नि त, त्यही भएर बेसी आएन, सबै खुइले खुइली छ, सानो सानो घोगाहरू छ नि त। साथीहरू हाम्रो बहिनीले चाहिँ बिहारको बोतल बिक्री गरेर पैसा 14 रुपियाँ पाएको रहेछ नि त। अनि दिदी आमालाई 2 रुपियाँ मलाई 2 रुपियाँ दिएको छ, त्यसले चाहिँ 10 रुपियाँ आमा र मलाई 2-2 रुपियाँ दिएछ।
उसले चाहिँ 10,000 लिएको छ।
यहाँ हेर्नु भगवान्।
यता हेर त, मम्मीलाई कति हजार दिएछ अरे?
1 लाख।
अम्बो कति चालु। आमा र मलाई चाहिँ 2-2 रुपियाँले दिएर क्या, त्यसले चाहिँ 10 रुपियाँ राखेको बिहारको बोतल बिक्री गरेको थियो नि त, 14वटा थियो नि, 1 रुपियाँ गटाले दिएको थियो नि त, त्यही भएर यसले स्कुल जाँदा खान्छ अरे 10 रुपियाँ चाहिँ। त्यही म राखिदिन्छु, भोलि स्कुल जाँदा खान्छ अरे।
नआएर थुपार्ने होइन।
हाम्रो यता चाहिँ पुरा पानी परिरहेछ है, अहिले चाहिँ अलिक उतो भयो, भिजेर आउँदैछ। अब चाहिँ म चाहिँ भात सब्जी गर्नु लागेको, पानी झरी आयो, भात बनाउनु राम्रो लाग्छ, के भन्छ अरे गरम हुँदैन नि त, त्यही भएर। हामीले चाहिँ पानीको फाइदा उठाएको नि त, निबु त्यो के भन्छ, निबु होइन निबु भनेछ, झालचना साँधेर खाएको हामीले चाहिँ। यता झालचना
मम्मी यति नै हो।
मकै भुटेर चाना अलिकति थियो नि त, त्यही भएर मकै हालेको।
यो मम्मीको हो।
के खाने नानी?
के पनि खान्न।
के पनि खान्न?
मेरो हो यो।
हेर न मुस्छु म।
केही पनि खान्न भनेपछि नुहाउँदैन।
यो चम्ची हटा, तिनवटा दुईवटा चम्ची हटा न त।
यतिकै भनेको त। यसरी पो मुस्छ त। यो दिदीको।
दिइसक्छ होला।
त्यो मेरो। अरे खुर्सानी
तँ खान्छस्?
होइन। साथीहरू
त्यो त
खाएर
साथीहरू आज चाहिँ हामीले चाहिँ लोकल कुखुरा खाने नि त, त्यही भएर ऊ बहिनीले चाहिँ धर्दैछ मार्नुको लागि। अब बहिनीले घाँटी बटार्छ अरे। ओइ
सरी।
कस्तो गर्यो? बहिनीले चाहिँ मार्नु सकेन, बाउले त एकैबारमा घाँटी चुड्याइदियो। अम्बो
मम्मी साँच्ची नै बोलाइदियो खानै भनेर।
के अरे नानी?
यहाँनिर कहाँ त्यो मसला थियो त मैले उसमा
बाउले चाहिँ काट्नु भयो नि त, अनि आमाले चाहिँ उता पलपाल गर्नुहुँदैछ। म र बहिनी चाहिँ यहाँ बसिरहेको छु।
यहाँ हेर्नु साथीहरू, यहाँ हेर्नु न साथीहरू, यहाँ हेर्नु घाँटी।
आज आमाले बनाउनुहुन्छ अरे। के अरे बाउले के भन्नुहुँदैछ? उता आमाले पोल्दैछ,
ए
घाँटी देखाउँदैछ। तँ खानु ल घाँटी।
यहाँ हेर्नु। आहा
बिचरा है, म चाहिँ कान फिरफिर गरेको नि त, कस्तो मजा लाग्छ क्या।
मलाई पनि राखौँ।
ल साथीहरू अब चाहिँ म चाहिँ भात खानु लागेको। उता चाहिँ लाइट छैन, फोन चलाइरहेको छु हामीले चाहिँ। म चाहिँ नुहाइधुवाइ गरेर अब भात खानु लागेको। यति रिस उठेछ, भात खाने बेलामा लाइट गयो। अब चाहिँ अँध्यारोमै मोबाइलको लाइट जलाएर भात खानुपर्ने हुन्छ। बेसुवात, यता खुट्टा कुखुराको, यता मासु, यता भात।
उयो थापै झर् मात्रै छ, चक्कर छैन।
इमली खाएर पुरा डाँटेको भयो।
मेरे बाबा सरी, भात खाँदा भन्नु हुँदैन।
पम्चर भयो यो।
म पम्चर भएको छु, अहिले भएको छु।
महिना अघि।
कहिले साधेर
अहिले त पादिनस् लु भन त।
भात खाएको। दाँतेमा भएर।
मैले भनेको थिएँ के साह्रो खाएको यिनले भनेको नि।
बौलाउनु त। साथीहरू, मैले चाहिँ भात खाइसकेँ होइन। यता चाहिँ आमा खानु हुँदैछ, यता बाउ चाहिँ भर्खर खानु आँट्दैछ। यता चाहिँ लाइटै छैन साथीहरू, यति रिस उठ्दैछ साला। भात खाने टाइममा राति चाहिँ किन लाइट जानु हो? यति गरममा साला लाइट गयो भने सुत्नु पनि फटाक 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 हुन्छ। त्यो कुखुरा त्यो उ त्यो हुन्छ त, मर्दाखेरि फटाक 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 गर्छ, त्यस्तै हुन्छ हामीहरू राति सुत्दाखेरि। बट साथीहरू, मैले चाहिँ भात सात खाइसकेँ। अब चाहिँ म चाहिँ सुत्छु, भिडियो सिडियो एडिट गरेर। अब यो भिडियो चाहिँ म चाहिँ यहीँ एन्ड गर्छु। तपाईँलाई यो भिडियो कस्तो लाग्छ, के लाग्छ, राम्रोसँगले हेरिदिनु होला अनि धेरै माया गरिदिनु होला। अनि सबैजना बाई बाई, गुड नाइट।